रवि लामिछानेलाई म्याद थपका लागि अदालत पेश गरियो। जीबी राईको पासपोर्ट रोक्का। रविलाई भेट्न पुगे ज्ञानेन्द्र शाही हिरासतमै। एकाएक रवि लामिछानेको बचाउमा किन उभिए त प्रचण्ड पुष्पकमल दाहाल? दर्शकहरू, आज यही विषयवस्तुको चर्चा गर्नेछौँ। भिडियो अपुरा हेर्नुहोला। सक्नुहुन्छ सबैको भलो गर्नुहोला, यदि सक्नुहुन्न भने कसैको कुभलो नगर्नुहोला र तपाईहरुको दिन आज सुखमय बितोस्। दर्शकबिनहरू, लागौँ अब यहाँबाट। सहकारी ठगी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराधमा अनुसन्धानका लागि कास्की प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई म्याद थपका लागि अदालत उपस्थित गराइएको छ। दर्शकबिनहरू, रवि लामिछाने सहित 4 जनामाथि अनुसन्धान गर्न कास्की जिल्ला अदालतले यसअघि दिएको म्याद सकिएपछि पुनः कास्की अदालतमा उपस्थित गराइएको कास्की प्रहरीले जानकारी दिएको छ। भने सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछाने, छविलाल जोशी, रामबहादुर खनाल र लीला पछाईलाई अदालत उपस्थित गराइएको हो। सहकारी ठगी प्रकरणमा रवि लामिछाने विरुद्ध 5 जिल्लामा उजुरी परेको थियो भने उनी विरुद्ध कास्की, काठमाडौँ, चितवन, रूपन्देही र पर्सामा उजुरी परेको थियो। दर्शकबिनहरू, 5वटै जिल्लामा उनीसँग बयान लिइसकेको छ भने बयान सकिएकाले प्रहरीले उनी विरुद्ध मुद्दा चलाउने तयारी गरेको हो। दर्शकबिनहरू, त्यस्तै गरी उनी विरुद्ध प्रहरीले सहकारी ठगी, सम्पत्ति र शुद्धिकरण र सङ्गठित अपराध गरेको कसुरमा मुद्दा दायर गर्न सरकारी वकिललाई राय सहितको प्रतिवेदन बुझाउने तयारी गरेको छ। भने सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि वीरगञ्ज ल्याइएका रवि लामिछानेलाई बयान सकिएपछि बुधबार नै पोखरा पठाइएको थियो। भने वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्थामा रकम अपचलन गरेको प्रकरणमा रवि लामिछानेको बयान मङ्गलबार नै सकिएपछि बुधबार नै हवाई मार्फत पोखरा पठाइएको हो। भने सहकारी रकम गोर्खा मिडियाबाट अपचलन गरेको आरोपमा प्रहरीले कार्तिक 2 गते काठमाडौँमा पक्राउ गरी पोखरा लगिएको थियो। दर्शकबिनहरू, जुन रवि लामिछानेलाई दर्शकबिनहरू, सहकारी ठगी प्रकरणमा रवि लामिछानेलाई अनुसन्धानका लागि यसअघि रूपन्देही, काठमाडौँ र चितवन जिल्लामा पनि प्रहरी कार्यालयमा लगिएको थियो। भने संसदीय समितिको प्रतिवेदनले पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम बचत तथा ऋण सहकारी संस्था, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी संस्था, सहारा चितवन बहुउद्देश्य सहकारी, स्वर्णलक्ष्मी सहकारी संस्था र सहारा चितवन बहुउद्देश्य सहकारी संस्था, त्यस्तै गरी वीरगञ्जको सानो पाइला बचत तथा ऋण सहकारी संस्था र नेपालगञ्जको समानता सहकारीको रकम गोर्खा मिडियामा लगेर अपचलन गरेको रवि लामिछानेमाथि आरोप लागेको थियो। दर्शकबिनहरू, सहकारी विशेष छानबिन समितिले सहकारीको रकम अपचलन गरेको आरोपमा गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जीपी राई, तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सदस्य कुमार रम्तेल र सञ्चालक छविलाल जोशीलाई कारवाही गर्न सिफारिस गरेको थियो। भने सहकारीको रकम अपचलनको मुख्य योजनाकार मानिएका जीबी राई भने फरार रहेको जानकारी आएको छ। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीको खातामा आएको र उक्त रकम खर्च गर्ने प्रक्रियामा रवि लामिछाने समेतको सहभागिता देखिएको समितिले अठहर गरेको थियो। गोर्खा मिडिया नेटवर्कमा देशभरिका 9वटा सहकारीको रकम अपचलन भएको समितिले निष्कर्ष निकाले पनि प्रतिवेदनमा उल्लेख भए अनुसार गोर्खा मिडिया नेटवर्कमा पोखराको सूर्यदर्शन, बुटोलको सुप्रिम र काठमाडौँको स्वर्णलक्ष्मी, चितवनको सहारा र वीरगञ्जको सानो पाइलाको रकम अपचलन भएको छ। भने त्यस्तै इमेज समानता र सुमेरु र आइबिएमबाट पनि गोर्खा मिडियामा रकम अपचलन भएको प्रतिवेदनमा उल्लेख रहेको छ। भने ती सहकारी सञ्चालक र निर्णय प्रक्रियामा संलग्न सबैलाई कानुन विपरीतको कार्य गरेकाले कारबाहीका लागि सम्बन्धित निकायमा पठाउन समितिले सरकारवालालाई सिफारिस गरेको थियो। दर्शकबिनहरू, त्यस्तै गरी जीबी राईको पासपोर्ट रोक्का गरिएको छ। विभिन्न सहकारीको रकम अपचलन गरी फरार रहेका जीबी राईको पासपोर्ट भने रोक्का भएको छ। जिल्ला सरकारी वकिलको कार्यालय कास्कीले गरेको पत्राचारका आधारमा राजधानी विभागले राईको पासपोर्ट रोक्का भएको हो। जिल्ला न्यायाधिवक्ता कमला काफ्लेले राईको पासपोर्ट केही समय अघि नै रोक्का भएको बताउँदै आएकी थिइन्। भने राईको बैंक खाता, मालपोत लगायत विभिन्न स्थानमा पनि कारोबार रोक्का गर्न पत्राचार गरिसकेको उनले जानकारी दिँदै आएकी थिइन्। भने यसअघि वैशाख 30 गते पनि उनको पासपोर्ट रोक्का वा रद्द गर्न भनेर कास्की प्रहरीले राजधानी विभागमा पत्राचार गरेको थियो। दर्शकबिनहरू, तर त्यति बेला उनको पासपोर्ट रद्द गर्न नमिल्ने निर्णय गरेको थियो। भने राहदानी ऐन 2076 अनुसार सहकारी ठगी कसुरका लागि राहदानी रद्द गर्ने प्रावधान नभएको हुँदा नमिल्ने निष्कर्ष थियो।
जिल्ला अदालत कास्कीले पनि सहकारी ठगीमा मात्रै रोक्का गर्न नमिल्ने भन्दै स्वीकृति दिएको थिएन र पछिल्लो समय सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध समेतमा जोडिएपछि राईको पासपोर्ट रोक्का गर्न बाटो खुलेको हो। दर्शकबिनहरू, त्यस्तै गरी उक्त ऐनको दफा 12 मा राहदानी जारी नगर्ने वा रोक्का राख्न सकिने अवस्थाबारे खुलाइएको छ। दर्शकबिनहरू, राहदानी अध्यागमन, भ्रष्टाचार, सम्पत्ति शुद्धिकरण, मानव बेचबिखन, अपहरण, लागु औषध, अवैध हात हतियार कारोबार, सङ्गठित अपराध वा आतङ्कवाद सम्बन्धी कसुरको अभियोगमा अनुसन्धानको सिलसिलामा अनुसन्धान अधिकारीले राहदानी जारी नगर्न वा रोक्का राख्न नसकिने भनिएको छ। भने त्यस्तै गरी रवि लामिछानेलाई भेट्न हिरासतमा पुगे ज्ञानेन्द्र शाही। काठमाडौँ सहकारी ठगी प्रकरणमा अनुसन्धानका लागि हाल प्रहरीको हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद ज्ञानेन्द्र शाहीले भेट गरेका छन्। भने रवि लामिछानेलाई भेट्न शाही कास्की पुगेका हुन्। भने जिल्ला प्रहरी कार्यालय कास्कीको हिरासतमा नै पुगेर शाहीले रविसँग भेटघाट गरेका हुन्। दर्शकबिनहरू, त्यस्तै गरी एकाएक रवि लामिछानेको बचाउमा किन उभिएका छन् त प्रचण्ड यानि कि पुष्पकमल दाहाल? नेकपा माओवादीका केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेमाथि सरकारले प्रतिशोध गरेको व्यवहार गरेको भन्दै सार्वजनिक रूपमा आपत्ति जनाएका छन्। भने मङ्सिर 25 गते चितवनमा आयोजित खबरदारी सभालाई सम्बोधन गर्ने क्रममा प्रचण्डले रवि लामिछानेमाथि सरकारले गरिरहेको प्रतिशोधपूर्ण व्यवहार गरिरहेको मात्रै बताएनन्, त्यस्तो कार्यको निन्दा समेत गरे र रवि लामिछानेलाई आफैले प्रधानमन्त्री प्रस्ताव गरेका पार्टीले अहिले पूर्वाग्रहपूर्ण प्रतिशोध साधेको उनको आरोप लागेको छ। दर्शकबिनहरू, महिनौ भइसक्यो प्रमाण भेटिएन भनिया छ र नचाहिँदो दुःख दिएको छ। के रवि लामिछानेलाई यस्तै गर्न हिरासतमा झुल्लाइरहेको हो त भनेर पनि कमेन्ट गरेको देख्न सकिन्छ। दर्शकबिनहरू, रवि लामिछानेलाई नचिन्ने सायद कमै होलान्। उनी झन्डै 5वटा जिल्लामा बयान दिएर पार गरिसकेका छन्, तर उनलाई हिरासतबाट किन छोडिएको छैन? म्याद थप्दै राख्दै, म्याद थप्दै राख्दै, कहिले दायाँ कहिले बायाँ, कहिले पूर्व कहिले पश्चिम किन गरिरहेको छ त? यसमा सबै जनताहरूको एकदम चासोको विषयवस्तु रहेको छ। दर्शकबिनहरू, उनी दोषी हुन् कि निर्दोष हुन्? किन अदालतले यत्रो दिनसम्म झुल्लाइरहेको छ त? खास सरकारले गर्न खोजेको के हो? जनता यतिखेर एकदमै आक्रोशित बनेका छन्। झन्डै 2 महिना हुन लागिसक्यो। यसको वास्तविकता के हो त? कुनै पनि रविको संलग्नता देखिएन भन्ने प्रुफ दिँदा दिँदै पनि किन उसलाई झुल्लाइरहेको छ त सरकारवालाले? यसमा तपाईहरुले के भन्न चाहनुहुन्छ? मनमा लागेको जिज्ञासा कमेन्ट बक्समा गएर कमेन्ट गर्न पनि नभुल्नुहोला। र यतिखेरसम्म हाम्रो भिडियो हेरेर साथ दिनुभएकोमा तपाईहरुलाई न्यानो अभिवादन टक्राउँदै म केही समयको लागि बिदा लिन चाहन्छु। जय देश, जय नेपाल। माइली मिडिया हेर्दै गर्नुहोला। हस्त, धन्यवाद।